देशसञ्चार साँझमा स्वागत छ। म उमाकान्त खनाल। प्रस्तुत छ आजका 10 मुख्य समाचार।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईँको बन्दी प्रत्यक्षीकरणको मुद्दामा कारण देखाउ आदेश जारी गरेको छ। सर्वोच्चले बन्दी सहित उपस्थित गराउन पनि विपक्षीका नाममा आदेश जारी गरेको छ। न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले दुर्गा प्रसाईँको बन्दी प्रत्यक्षीकरण रिटमा बन्दी सहित उपस्थित हुन आदेश जारी गरेको हो। पछिल्लो पटक जिल्ला अदालतले साइबर अपराध बाहेक अर्कोमा म्याद थप गरेपछि प्रसाईँका छोरा निराजन प्रसाईँले बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गराएका थिए। गृहमन्त्री रमेश लेखकले मान्छेको अनुहार हेरेर अनुसन्धान नहुने बताएका छन्। बुधबार बिहान रूपन्देहीमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। आपराधिक अनुसन्धान विधिसम्मत कानूनसम्मत रूपले गर्ने उनले बताए। अनुसन्धानमा राजनीतिक हस्तक्षेप हुनु नहुने उनको भनाइ छ। अपराधमा सबैमाथि अनुसन्धान हुने र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि पनि सहकारीको रकम अपचलनमा अनुसन्धान भइरहेको उनले बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक अन्यल, अस्थिरता र भ्रष्टाचारले सीमा नागेपछि दुई ठूला दलको सहकार्यमा सरकार बनाउनु परेको बताएका छन्। नेपाल उत्पीडित जातीय मुक्ति समाजको 37औं स्थापना दिवसका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले राजनीतिक स्थायित्व र सुशासन कायम गर्न नयाँ सरकार गठन भएको बताए। राष्ट्रपति रामचन्द्र पौडेलले भारतका लागि नेपाली राजदूतमा डाक्टर शंकर प्रसाद शर्मालाई नियुक्त गरेका छन्। त्यस्तै उनले मलेसियाका लागि नेपाली राजदूतमा डाक्टर नेत्र प्रसाद तिमसिनालाई नियुक्त गरेका छन्। राष्ट्रपति कार्यालयले बुधबार विज्ञप्ति जारी गरी यसबारे जानकारी गराएको हो। नेपालको संविधानको धारा 282 को उपधारा 1 बमोजिम उनीहरूलाई राजदूत नियुक्त गरिएको विज्ञप्तिमा उल्लेख छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले देशमा बालबालिकाको उपचार हुने विशिष्टीकृत अस्पताल कान्ति बाल अस्पतालको पूर्वाधार विकासमा सघाउन कतारसँग आग्रह गरेका छन्। बालबालिकाको उपचार हुने देशकै ठूलो सरकारी अस्पतालमा उपचार विस्तार गर्नका लागि भवन सहितका संरचना र पूर्वाधार विकास गर्न स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले डीपीआर निर्माण गरेर योजना अगाडि बढाएको छ। यसमा मित्र राष्ट्र कतारबाट नेपालले सहयोगको अपेक्षा गरेको मन्त्री पौडेलले बताए। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले जातीय समानता सुनिश्चित गर्न संविधानमा सुधारसँगै सामाजिक सुधार पनि आवश्यक भएको बताएका छन्। नेपाल उत्पीडित जातीय मुक्ति समाजको 37औं स्थापना दिवसका अवसरमा बुधबार आयोजित कार्यक्रममा उनले समता र समन्वय नै मुलुकको विकासको पहिलो आधार हो भन्ने यथार्थलाई बुझेर सबैले गहिरो गरी आत्मसात गर्नुपर्ने आवश्यकता औल्याए। न्याय परिषदले उत्कृष्ट दुईजना न्यायाधीशलाई सम्मान गरेको छ। परिषदले उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जमा कार्यरत न्यायाधीश निर्मला शाक्य र पर्सा जिल्ला अदालतका न्यायाधीश दीपक खनाललाई सम्मान गरेको हो। परिषदका अध्यक्ष समेत रहेका प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले सम्मान पत्र, दोसल्ला र नगदसहित सम्मान प्रदान गरेका हुन्। परिषदले प्रत्येक वर्ष जिल्ला र उच्च अदालतको न्यायाधीशलाई सम्मान गर्ने गरेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति छानबिन समितिले दिएको प्रतिवेदनको कार्यान्वयन गर्ने पक्षमा सरकार रहेको बताएकी छन्। बुधबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री भट्टराईले त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति छानबिन समितिले दिएको प्रतिवेदनको कार्यान्वयन नगर्ने कुरा सरकारले नभनेको बताएकी हुन्। उनले समितिले 2.5 महिना म्याद थप गरेपछि करिब 5 महिनाको समयमा गत मंसिर 15मा प्रतिवेदन मन्त्रालयलाई बुझाएको बताइन्। अब खेल समाचार। सुदूरपश्चिम रोयल्स एनपीएल क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गर्ने पहिलो टोली बनेको छ। बुधबार भएको पहिलो क्वालिफायर खेलमा जनकपुर बोल्ट्सलाई हराउँदै सुदूरपश्चिम फाइनलमा पुगेको हो। सुदूरपश्चिमसँग पराजित भएको जनकपुर भोलि बिहिबार दोस्रो क्वालिफायर खेल कर्णाली याकसँग खेल्नेछ। दोस्रो क्वालिफायर खेलको विजेता टोलीले फाइनलमा उपाधिका लागि सुदूरपश्चिम रोयल्ससँग प्रतिस्पर्धा गर्नेछ। अब अन्तर्राष्ट्रिय समाचार। मोजाम्बिकमा चक्रवात चिडोबाट मृत्यु हुनेको संख्या 45 पुगेको राष्ट्रिय जोखिम तथा विपद व्यवस्थापन संस्थानले घोषणा गरेको छ। मंगलबार जारी गरिएको प्रारम्भिक तथ्याङ्कले आइतबार मोजाम्बिकको उत्तरी काबो डेलगाडो प्रान्तमा अवतरण गरेपछि चक्रवातले 34 जनाको ज्यान लिएको बताएको छ। अद्यावधिक गरिएको संख्यामा केन्द्रले काबो डेलगाडोमा 38 जना, नामपुला प्रान्तमा 4 जना र भित्री नियासामा थप 3 जनाको मृत्यु भएको बताएको छ। एकजना व्यक्ति बेपत्ता भएका छन्। चक्रवातले प्रति घण्टा करिब 260 किलोमिटरका हावाका साथै 24 घण्टामा करिब 250 मिलिमिटर वर्षा ल्याएको थियो। करिब 500 जना घाइते भएका छन्। हवस् त, देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.कमलाई हेर्दै, पढ्दै र सुन्दै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।